A spin bowler, his name is Sandip Lamichhane. There you are. From Nepal. Oh, wow, welcome. A Nepalese bowler. Well done, Nepalese bowler. 17 years of age.
नमस्कार अनि स्वागत छ तपाईहरुलाई क्रिकजी नेपालमा। करोडौं नेपालीहरूको प्रार्थना, चाहना र पर्खाइ आज फाइनली अन्त्य भएको छ। आज जारी आइपिएल अक्सनमा नेपालका युवा खेलाडी सन्दिप लामिछाने दिल्ली डेयरडेभिल्समा अनुबन्धित भएका छन्। नेपालमा मात्र नभएर भारतीय मिडियामा समेत तहल्का मच्चाइरहेका लामिछानेलाई अरू कुनै टिमले चासो नदेखाएपछि दिल्ली डेयरडेभिल्सले बेस प्राइज 20 लाखमै अनुबन्धित गरे।
Oh, you're 20 able to sell then to the Delhi Daredevils. Sold at 20. Well done. You've got yourself a Nepalese bowler. Excellent. That's a first. Well done. And 279 is the...
Nepali star खेलाडी सन्दिप लामिछाने भारतीय लिग आइपिएलमा दिल्लीबाट छानिएपछि नेपाली मिडियामा मात्र नभएर भारतीय मिडियामा पनि उत्तिकै चर्चा परिचर्चा भइरहेको छ। नेपालबाट आइपिएल खेल्ने पहिलो खेलाडी बनेकाले पनि उनलाई विशेष चासोको रूपमा हेरिएको छ। उनलाई यतिबेला देश विदेशबाट बधाई दिनेहरूको ओहिरो लागि नै रहेको छ। यसै सन्दर्भमा अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्क र भारतीय चिरपरिचित कमेन्टेटर आकाश चोपडाले पनि ट्विटर मार्फत आफ्नो खुसी व्यक्त गर्दै सन्दिप लामिछानेलाई बधाई दिएका थिए। दिल्ली डेयरडेभिल्सले आफूलाई आइपिएलमा मौका दिएकोले लामिछानेले धन्यवाद व्यक्त गर्दै लाखौं नेपालीहरूको प्रार्थनाको कृतज्ञ रहेको भन्दै ट्विट समेत गरेका छन्।
Spinner. Oh, look at that turn.
Think about getting selected?
Really happy, pleasure to be in Delhi Daredevils squad and just enjoying this moment.
Okay, you are practicing with that smiley ball for the IPL already?
Yeah, it's always in my hand. I need to keep this with me. And lots of love to all the fans all over the world, and it was amazing. I was selected in IPL, and thanks to Delhi Daredevils a lot for selecting me.
Thank you, Sandip. Thank you.
Thank you.
Good luck.
Thank you.
चितवनको सामान्य एकाडेमीबाट राष्ट्रिय टिमसम्मको उनको यात्रा निकै तारिफयोग्य रह्यो। अन्डर 19 विश्वकपबाट Shane वार्नको रूपमा चिनिने Nepali खेलाडी Lamichhane आज करोडौंको मन जित्दै आइपिएलसम्मको यात्रा तय गर्न सफल भएका छन्।
Shane Warne would have been pleased with this. That's an absolute ripper.
गोप्य स्रोत अनुसार उनको यो यात्रा तय गर्न नेपाली राष्ट्रिय लिग इपिएलका सिइओ आमिर अख्तरको पनि प्रमुख भूमिका रहेको थियो। उनले आइपिएलमा आफ्नो प्रभाव राम्रोसँग जमाउन सकुन्, हामी यही कामना गर्दछौँ। यस्ता खबर लिएर हामी आउने नै छौँ। कृपया हाम्रो च्यानल लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नभुलिदिनुहोला। धन्यवाद।